छक्का पन्जामा माग्ने बुढाको आमा होइन।
आमाको छोरा माग्ने बुढा है।
तपाईँलाई कालीबुढी भनेर बाहिरतिर हिँड्दाखेरि अथवा हुन्छ नि दर्शकहरूले कतिको माया गर्नुहुन्छ तपाईँहरूको बोलीले?
होइन, मलाई त्यस्तो मान्छेले काली बुढी भन्छन्, अब तपाईँको छोरा माग्ने बुढा होइन भन्छन्, हो भन्छु मेरो छोरा।
अमेरिकाको केटाहरूको आमा भन्नुभयो नि त आज त। 2 करोडको मालिक पनि हुनुभयो तपाईँ त।
ओहो, दुई।
मेरो कान्छी छोरी, जेठो छोरा,
नमस्कार।
पछाडि ज्वाइँ ज्वाइँ।
यसले अझ बढी हँसाएर अलिकति झुटो बोल्दाखेरि मान्छेको ज्यान गयो।
राम्रो छ एकदमै होइन। हामीले भन्दा नि जस हामी एक्टिङमा हामी छिरेका छैनौँ, तर मम्मी एकदम एक्टिङमा एक्सपर्ट भइसिन्छ, त्यसैले हामीले भन्न खासै गर्नु पर्दैन, मम्मीलाई एकदम आउँछ।
लामो त मेरै छ है कट्टु।
लामो त मेरै छ है कट्टु।
के दिदी स्वागत छ आर्टिस्ट खबरमा।
नमस्कार हजुर, नमस्कार।
धेरै फिल्ममा आमाकै रोलमा आउनुहुन्छ, छक्का पन्जामा बढी चिने माग्ने बुढाको आमा भनेर। अब यो फिल्मले को भनेर चिनाउला तपाईँलाई?
छक्का पन्जामा माग्ने बुढाको आमा होइन, आमाको छोरा माग्ने बुढा है। आमाले जन्माउँछ नि छोरालाई होइन, आमाको छोरा माग्ने बुढा
त्यसरी हो, माग्ने बुढा पनि काले काले काली बुढी भनेर जिस्काउने होइन। यो तपाईँलाई काली बुढी भनेर बाहिरतिर हिँड्दाखेरि अथवा हुन्छ नि दर्शकहरूले कतिको माया गर्नुहुन्छ तपाईँहरूको बोलीले?
होइन। मलाई त्यस्तो खुसी लाग्छ, त्यस्तो सुन्दा पनि अब आफूलाई आनन्द आउँछ। मान्छेले काली बुढी भन्छन्, अब तपाईँको छोरा माग्ने बुढा होइन भन्छन्, हो भन्छु मेरो छोरा छोरासँगै छ, छोरीसँगै छ, अब हो त भन्नै पर्छ मैले होइन, हो भन्छु। तर जे होस् राम्रो लाग्छ, खुसी लाग्छ।
जस्तो आज अमेरिकन बोइज हेरिरहँदाखेरि तपाईँ त अमेरिकन बोइजका अमेरिकाको केटाहरूको आमा भन्नुभयो नि त आज त। यसरी बुझाइरहँदा त अब त अलि फिल्ममा स्तरमा भइरहँदा तपाईँ त आज मैले भन्दाखेरि 2 करोडको मालिक पनि हुनुभयो तपाईँ त। फिल्मभरि नै त्यही हल्ला छ आज त। कस्तो लाग्छ त भनिरहँदाखेरि?
ओहो, दुई बिचरा मेरो अब कस्तो भकानो छुटेर आयो भने अब आफैले गर्दा गरेको फिल्म है, अहिले हेर्दाखेरि अब मलाई त यति हुन्छ भने दर्शकहरूलाई पक्कै पनि भकानो त फुट्छ फुट्छ। अनि हाम्रो आमा बाउको माया छचरीलाई हुन्छ भने छचरीको माया पनि आमा बाउलाई कति हुँदो रहेछ त भन्ने पनि देखाएको छ। अब हाम्रो कमेडीहरू पनि छ, सब सम्पूर्ण मिश्रण छ यसमा एकदम। अब म के भन्न चाहन्छु भने दर्शकहरूलाई एक फेर हलसम्म आएर यो फिल्म हेरिदिनुहोस्, हजुरहरूले हेर्न पर्ने नै छ यो फिल्म। एकदम सबै चिजमा हजुरहरूले यसमा कस्तो भने एउटा सबै जनचेतना जगाउने खालको पनि छ। सबै हजुरहरूले मिश्रणहरू आफूले चाहिँ नि बुझ्न सक्नुहुन्छ, हामीले के गर्न हुने के गर्न नहुने। अब छचरीहरूलाई पनि पैसो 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 भनेर हामीले एकदम उ गरिरहन पनि नहुने। अब जस्तो अब मेरो त्यो छोरीले मलाई कुर्ता सुरुवाल, उसको मुखैमा कुर्ता सुरुवाल, अब छोरालाई बिचरा आमाकै ध्यान, आमा बिरामी कसरी पैसा पठाउँ पैसा पठाउँ, अब पैसैले गर्दा ज्यान गयो होइन त। अनि त्यो हुँदाखेरि यो सबै जान्नको निम्ति नि दर्शकहरू एकचोटि आएर चाहिँ हलमा हेर्नै पर्छ। हाम्रो एकदम राम्रो लाग्यो मलाई चाहिँ फिल्म। अब दर्शकहरूको नजरमा कस्तो हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ
पक्कै पनि हामीले सँगै बसेर हेर्दाखेरि एकदम राम्रो लाग्यो र दर्शकलाई मनपर्छ। हजुरको आफ्नै छोरा छोरी पनि हुनुहुन्छ कि आउनु भएको छ फिल्म हेर्न? कस्तो बोलाउनु पर्ने हो, अझ मजा आउँछ, एकचोटि बोलाउनु पऱ्यो।
छ त हो।
ओके, अब दिदीको फ्यामिली होल फ्यामिलीसँग छौँ। फिल्ममा धेरैको मम्मी बन्नु भएको छ, धेरैको आमा बन्नु भएको छ। रियल तपाईँले चिनाइदिनु दिदी को को हुनुहुन्छ अहिले?
मेरो कान्छी छोरी, जेठो छोरा,
नमस्कार।
पछाडि ज्वाइँ ज्वाइँ।
तपाईँहरूलाई कस्तो लाग्यो मम्मीको फिल्म आफ्नो?
एकदम राम्रो, फ्यान्टास्टिक।
योभन्दा अगाडि पनि हेर्नुभएको थियो होला, अहिलेको चाहिँ कस्तो लाग्यो?
सबै अहिलेको चाहिँ अझ राम्रो छ। बिरामीको रोल त्यति खासै रोल नभए पनि एकदम मार्मिक छ, मार्मिक र संवेदनशील छ, एकदम राम्रो छ।
दाइलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
योभन्दा अगाडि कुन हेर्नु भएको थियो?
योभन्दा अगाडि छक्का पन्जा 1।
त्यसले हँसायो कि बढीले हँसायो?
यसले अझ बढी हँसाएर अलिकति झुटो बोल्दाखेरि मान्छेको ज्यान गयो, त्यसमा अलिकति ऊ लागेको छ, अलिकति यस्तो झुटो बोल्न नहोस् भन्ने कुरा अझ छलङ्ग देखाएको छ।
आफ्नो मम्मीको सिन कुराकानी गरौँ न होइन, त्यो चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो छ।
अझै केही कुराहरू मम्मीलाई, किनकि योभन्दा अगाडि पनि आमा भन्नुभएको छ, माग्ने बुढाको आमा भनेर दिन्छ होइन, माग्ने बुढा छोरा भन्नुभएको छ, अब यहाँ पनि अर्को छोरा हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ छोरा आमा बनिरहँदाखेरि त्यो पनि रमाइलो पक्षमा?
राम्रो छ एकदमै होइन। हामीले भन्दा नि जस हामी एक्टिङमा हामी छिरेका छैनौँ, तर मम्मी एकदम एक्टिङमा एक्सपर्ट भइसिन्छ, त्यसैले हामीले भन्न खासै उ गर्नु पर्दैन, मम्मीलाई एकदम आउँछ।
करोडपति बनाउन खोजिरहनु भएको थियो छोराले आमालाई होइन, यो करोडपति बनाइरहँदाखेरि तपाईँले फिल्म हेरिरहँदाखेरि थोरै स्टोरीभित्र जान्छु, करोडपति बन्ला बन्ला जस्तो भएको थियो कि नै तपाईँलाई? आफूलाई त पैसा जस्तो।
I think त्यसमा अब हेरेपछि बल्ल थाहा भएन, न त त्यति थाहा थिएन।
हजुर राम्रो लाग्यो। हजुर होइन, बिचबाट हेऱ्यौँ हामीले,
कुन कुन चिजहरू अलिक बढी?
सुरुबाट हेरेनौँ, जस राम्रो लाग्यो मुभी। हजुर।
दिदी अब कोही हुनुहुन्छ अरू छोराछोरी आफ्नो फिल्म लाइनतिर?
फिल्म लाइनमा त कोही पनि छैन।
इन्ट्रेस्ट नभएर कि के छ?
होइन, उनीहरूको आफ्नै बिजनेसहरू गर्छन्। अब पहिला पढ्नुमै ध्यान दिए, अब अहिले बिजनेसहरू गर्छन्, त्यति मै मात्रै हो फेरि चाहिँ।
ओके, तपाईँहरूलाई चाहिँ आउनु मन लाग्दैन फिल्मतिर यताउति?
आउँछ, मम्मीको यसो हेर्नु मन लाग्छ, आमाको नेपाली फिल्महरू प्रायः हेर्छु पनि।
हुन्छ, समय दिनु, thank you so much.
नमस्कार।
नमस्ते।
इनर्जी अलि अनुहारमा एकदम खुसी देखिरहेको छु, प्रतिक्रिया राम्रै पाएर होला।
अघिसम्म रुन्चे रुन्चे थियो, आँसु नि आँसु। Thank you. अघिसम्म आँसु रसिलो रसिलो भएको थियो, अहिले चाहिँ यस अलिकति काम भएछ, चिल भएछ।
धेरैले प्रतिक्रिया के दिनुभयो भन्दा यत्तिको सोचेर आएको थिएन, यत्तिको रहेछ भन्नुभएको छ कि, यो चाहिँ तपाईँलाई उपलब्धि होइन त?
ए मजाले उपलब्ध त्यो भन्ने कुरा हो र एकदम सबैजनाले मन पराउनु भएको छ, त्योभन्दा खुसीको कुरा के हुन्छ र अरू?
मैले यहाँनिर अझै बढी भनेको तपाईँको क्यारेक्टरले अझै बढी हाँस्ने बाटो दिइरहनु भएको छ तपाईँले होइन, तपाईँ आफूले चाहिँ आफूलाई तिनजनाको क्यारेक्टरहरूमा मैले चाहिँ बढी हँसाउन सक्षम भएछु जस्तो लाग्यो के छ?
सबैले ग्रेट जब गर्नुभएको छ, सबैले मेहनत गरेको मैले सबै इन्भल्भ भएर देखेको, सबैले हँसाउनु, मेरो सिनमा मात्रै होइन नि अन्त पनि सबैजना इन्जोय गरिराख्नु भएको छ। जे होस् अब दर्शकले इन्जोय गर्नु भएको छ, अब के भन्नु त्यसलाई, कसरी भन्नु त्यो?
ओके नायिकाजी, तपाईँलाई चाहिँ कस्तो फिल भयो आज चलचित्रकर्मी अनि सञ्चारकर्मीसँग हेर्दा?
एकदमै मेरो फर्स्ट एक्सपिरियन्स थियो यो चाहिँ, एकदमै खुसी भयो। मैले साथीहरूलाई पनि स्टोरी चाहिँ भनेको थिइनँ, मेरो साथीहरू सबै ग्रुप नै बोकेर आएको थिएँ। मैले अब लास्टमा यस्तो इमोसन वाइज तपाईँहरू रुनुपर्छ, मलाई थाहा थियो रुन्छ उनीहरू भनेर, तर रोयो पनि, अनि त्यही खुसी लाग्यो। रोयो भनेपछि उनीहरू रुन्छ कि रुँदैन, रोएपछि ए ल मुभी चाहिँ अब राम्रो भएछ भनेर। अनि सबैजनाले राम्रो नै रेस्पोन्स दिइरहनु भएको छ, अब होप सबैजनालाई मनपर्छ भनेर।
ओके, त्यो केही डाइलगहरू चाहिँ साह्रै रमाइलो र केही दुई अर्थ लाग्ने पनि थियो होइन, तपाईँहरूलाई गरिरहँदाखेरि यतिसम्म नराख्ने कि भन्ने जस्तो आफूलाई केही फिल आएन?
त्यो भनेको कस्तो हो भने हामीले कुरा भन्ने होइन, त्यो डिरेक्टरले भन्ने हो के राख्नुहुन्छ उहाँको मुभीमा, कस्तो गर्नुहुन्छ भनेर। त्यो म्याक्सिमम् कतिपय जति पनि त्यो डबल मिनिङ कुराहरू निस्केको छ त्यो खास गरी स्पोन्टेनियस हो। त्यो लाइक मलाई पनि थाहा हुँदैन थियो, यसलाई पनि थाहा हुँदैन थियो, कोही बेला यसले दिइरहेको हुन्थ्यो, कोही बेला अर्पण दाइले दिइरहनु भएको हुन्थ्यो, आफ्नो त क्यारेक्टरै सुनिदिने थियो होइन। अनि त्यो कति स्पोन्टेनियस निक्लिरहेको छ क्या। अनि त्यो चाहिँ एकदमै हामीलाई त्यो चित्त बुझेर मन परेर नै राखेको हो, किनभने what we are doing is we are making a movie with full entertainment भनेपछि इन्टरटेनमेन्टको बाटो र भोलि हेर्ने भ्युवर्सहरूलाई मध्यनजर राखेर गरेर फिल्म बनाउनको लागि नै सायद त्यो राख्नुभयो होला डिरेक्टर सरले त्यो चाहिँ।
यो अब केही डाइलगहरू रमाइलो भइरहँदा त्यो एक दुईवटा एक एकवटा डाइलग सुनौ अनि लागौँला।
ल हुन्छ, कुन चाहिँ भन्नु नि त ल।
एनिवन तपाईँ अब
कुन चाहिँ हाम्रो भने
कुन त्यो नुहाकैवाला?
ओके ल, त्यही ट्रेलरमा पनि मजा आइरहेछ होइन,
पनि मजा आइरहेछ।
अर्पण दाइ डाइलग कसले भनिदिन्छ?
मै भन्छु, ए सृष्टिले भन्छ, सृष्टिले भन्छ।
के भन्ने?
पहिला सृष्टिले तिमीले ल्याऊ यो लुगा।
ए ल
ले यो लुगाहरू
यताबाट कहाँबाट भन्ने? यहीँबाट। ए ल ल यो लुगा
कपडाले त्यो लामो कट्टु छ त न।
तैँले त लगाएकै छैनस् नि। Thank you so much.
Okay, अर्को डाइलग अर्पणजीको डाइलग पनि भनिदिन सक्छ तपाईँ।
अर्को कुन चाहिँ वाला?
होइन त्यही।
ए लामो त मेरै छ है कट्टु।
Thank you so much.
Thank you, thank you, thank you सबैजनालाई।
धेरै राम्रो लाग्यो होइन, एउटा लेभलको नेपाली फिल्म बनाएछ धेरै पछि, लगभग अब 2075 सालको चाहिँ यो फर्स्ट एउटा हिट मुभी हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। Thank you.
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो,
राम्रो छ, राम्रो छ, एकदम दामी छ, दामी छ।
राम्रो छ है, हेऱ्यो भने मात्रै थाहा हुन्छ।
के कुराले मन छोयो? अरू मुभीहरूभन्दा के फरक पाउनु?
सबै चिज छ यो फिल्ममा, कुन कुरा भन्ने नै छैन क्या, सबै चिज छ यसमा।
गीत यहाँ त्यस्तो मेरो नाति हो यो, मेरो नातिले गरेको काम राम्रो लाग्यो।
मेरो नातिहरूको साथीहरू सबैले गरेका काम राम्रो लाग्यो बाबु, राम्रो लाग्यो।
एकदम दामी।
कुन चाहिँ दामी लाग्यो?
पत्रकारले
हिरो कि हिरोइन?
मलाई तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? अलिकति रिभ्यू।
एकदम राम्रो छ,
अरू मुभीहरूभन्दा केही फरक
इन्ट्रेस्टिङ छ होइन। अनि यसमा हाँसो प्लस रोदन दुइटै मिक्स छ।
तपाईँ रुनुभयो?
हल्का।
हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो छ एकदम।
के कुरा फरक पाउनुभयो? किनकि अहिले मुभीहरू त टन्नै आइरहेको छ, त्यो मुभीहरूभन्दा के फरक छ अमेरिकन बोइज?
यस्तो अब कमेडी अलिक किसिमको कमेडी छ, स्ल्यापस्टिक कमेडी छ, त्यही भएर हल्का हँसाउने एकदम पुरै हँसाउँछ, फिल्ममा हँसाउँछ। तर जस अब हेर्नु एकचोटि अनि त्यसो भन्नु होला।
दर्शकहरूको साथ पाउला जस्तो लाग्छ कि लाग्दैन?
ए मजाले पाउँछ, मजाले पाउँछ।
Thank you so much.
बुवालाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
Very nice movie. Laughing and cry, and very good image. I'm very happy to see this Nepali movie. I don't understand nothing, but laughing. I'm in the Netherlands. And the budget, low. Nice.
Thank you so much.
धेरै राम्रो।
एकदमै राम्रो।
ल पहिला दर्शकलाई छोडिदिउँ।
तपाईँहरू रुवाउने मान्छे केही बोलिदिनुहोस् न।
धेरै रुवाउने मान्छे।
तर मलाई लाग्छ कि होइन, छोराछोरीको खुसीभन्दा ठुलो आमाको लागि केही पनि हुँदो रहेछ भन्ने पनि मैले बुझेँ होइन। एकदमै राम्रो बनेको छ फिल्म, आएर हेरिदिनुहोस्। हाम्रो धेरै मेहनत छ, एकदम एक्स्ट्रा खालको कथामा बगेको छ। एकदमै लाग्छ कि यो एकदमै मजाले चल्छ।
हामी छोराछोरीको लागि आमाहरूलाई पनि त्यति माया हुन्छ भने छोराछोरीलाई पनि आमाहरूको माया त्यति हुँदो रहेछ भन्ने राम्रो लाग्यो हामीलाई चाहिँ। अब कस्तो मलाई त एकदमै के अब आफैले गर्दा पनि एकदम फुटेर आउने फुटेर है, कस्तो चित्तै दुख्ने कस्तो ऊ लाग्यो भने अब हामीलाई त राम्रो लाग्यो, दर्शकहरूलाई हजुरहरूलाई कस्तो लाग्छ आएर एकचोटि हेरिदिनुहोस्।
मेरो छोराले माया गर्छ जस्तो लाग्यो
हाम्रो दीपक दाई,
यो फिल्म एकदम राम्रो छ, कमेडी पनि छ, हाम्रो सबै मिश्रण छ, सबै सम्पूर्ण दर्शकहरू एकचोटि आएर हेरिदिनुहोस्।
कमेडी
अब यही भन्न चाहन्छु।
अमेरिकन भाउजू, अमेरिकन भाउजू।
होइन, मलाई के लाग्छ भने अब फिल्मको सेन्स त्यत्रो ज्याला अध्ययन गरेर रिसर्च गरेर बनाएको फिल्म हो यो, त्यही भएर पक्कै पनि राम्रो बनाउने कोसिस पक्कै गरेको छ टिमले जस्तो मलाई लाग्छ। अडियन्सले अब के भन्नुहुन्छ, पक्कै पनि माया गरिदिनुहुन्छ भन्ने हामीलाई आश हो। अब कमेडी प्लस मेसेज दुइटै भएको, अनि अहिले चाहिँ नेपालमा भइरहेको जस्तो विदेशमा जाने प्रलोभनको सहित अब अमेरिका भनेपछि एक किसिमको छुट्टै जनमानसमा खास गरी युवा पिँढीमा भइरहेको छ जुन यो घटना, त्यो घटनासँग पनि रिलेट भएर लिङ्क भएको भएर अब एक किसिमले एन्टिसिपेसन पनि भयो, अर्को किसिमले लिङ्क पनि भयो, प्लस कमेडी पनि भयो, त्यो भएर चल्नुपर्ने हो। अब तपाईँहरूलाई कस्तो लाग्छ?
पक्कै पनि राम्रो प्रतिक्रिया पाउनुहुन्छ अडियन्सबाट। शुभकामना छ यहाँ सबैलाई। धन्यवाद। Thank you so much.
तपाईँहरू पनि अब फिल्म हेरिदिनु
हलसम्म आएर हेरिदिनुहोस्। हाम्रा सुटिङ स्पटमा हामीले धेरै किसिमका दुःखहरू झेलेका छौँ होइन, त्यो दुःख
आलोक दाई,
यहाँले यति मेहनत गरेर गराउनु भएको छ।
भइसकेको छ, कस्तो रेस्पोन्स पाउनु?
मुभी त मलाई राम्रो लाग्यो, तर एउटा मिडियालाई म यो रिक्वेस्ट गर्न चाहन्छु, नेपालको जुन प्रोजेक्सन छ really bad. As a DOP मैले फिल्म हेरेँ, हाफ अफ the फिल्मको क्वालिटी एकदमै नराम्रो हो। प्रोजेक्सनिस्टलाई म गएर झगडा गरेँ, प्लिज प्रोजेक्सन राम्रोसँग राख्नुहोस्। त्यसपछि हाफ अफ the तपाईँले पनि हेर्नुभयो होला, त्यसपछि हाफ क्वालिटी अलिकति राम्रो आयो। त्यो प्लिज तपाईँहरूसँग मेरो बिन्ती छ, एज अ नेपाली दर्शक भएर, नेपाली सञ्चारकर्मी भएर तपाईँहरूले यो राख्नुहोस्, हाम्रो चाहिँ प्रोजेक्सन राम्रो होस्, नेपाली फिल्मको क्वालिटी बढोस्, त्यो मेरो यति बिन्ती छ, अरू केही छैन है। फिल्म त राम्रो छ, तपाईँहरूले माया गरिदिनुहोस्, गरेको मेहनत त राम्रोसँग देखियोस् कि। I am not happy with the projectionist, really really I am not happy with the projectionist. म डिओपी हो, मैले काम गरिसकेको छु, मलाई एकदमै चित्त दुखेछ। नेपालको अर्कै ठाउँमा जान्छु हेर्न प्रोजेक्सनमा के छ कस्तो छ, तर तपाईँहरू यो कुरा चाहिँ राखिदिनु है प्लिज। तपाईँहरू नै हो नेपाली मुभीको माथि ल्याउने, तपाईँहरू नै हो है। प्लिज यो कुरा चाहिँ राखिदिनु है। Thank you.
Thank you so much.